जब येशूले सुसमाचार प्रचार गर्ने आफ्नो सेवकाई सुरु गर्नुभयो, उहाँले चेलाहरूलाई बोलाउनुभयो। सुसमाचारको पुस्तकहरूमा येशूले छान्नुभएको 12 चेलाहरूको नाम सूचीबद्ध गरिएको छ। पत्रुस, आन्द्रियास, याकुब, यूहन्ना, फिलिप, बार्थलोमाई, थोमा, मत्ती, अल्फायसका छोरा याकुब, सिमोन, थदियस र यहूदा इस्करियोत। यद्यपि येशूले सुसमाचार प्रचार गर्न 70 चेलाहरूलाई पनि पठाउनुभयो र धेरै महिलाहरूले उहाँलाई पछ्याए। यी चेलाहरूसहित येशूका चेलाहरूको संख्या 12 भन्दा धेरै बढी हुनुपर्छ। येशू धेरै वर्षसम्म आफ्नो चेलाहरूसँग बस्नुभयो, सुसमाचार प्रचार गर्नुभयो, मानिसहरूको प्रश्नको जवाफ दिनुभयो र बिरामीहरूलाई निको पार्नुभयो। यद्यपि चेलाहरूले धेरै गल्ती गरे र आफ्नै पूर्वधारणाको कारण उहाँलाई एकपटक भन्दा बढी निराश पारे, येशू अन्तसम्म पनि उनीहरूसँगै रहनुभयो। मत्तीको पुस्तक अध्याय 5 देखि 7 सम्ममा येशूले डाँडामा गर्नुभएको प्रचारको वर्णन गरिएको छ। तर येशूले आफ्नो सन्देश सुरु गर्नुभन्दा पहिले उहाँलाई सुन्न भिडभन्दा नजिक पुगेका मानिसहरू पनि थिए। तिनीहरू उहाँका चेलाहरू थिए। येशूले डाँडामा प्रचार गरिसकेपछि र बिरामीहरूलाई निको पारिसकेपछि उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, येशू, मेरो बुबा मर्नु भएको छ, म गएर उहाँलाई गाड्नेछु र त्यसपछि म तपाईँको पछि लाग्नेछु। विगतमा होस् वा वर्तमानमा मृतकहरूको अन्त्येष्टि, विशेष गरी आमा बाबुको अन्त्येष्टि अत्यन्त महत्त्वपूर्ण हुन्छ। तर येशूले आफ्नो चेलालाई जवाफ दिनुभयो, मरेकाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी मेरो पछि लाग। अन्त्येष्टि गर्नु निश्चित रूपमा महत्त्वपूर्ण छ। येशूलाई पछ्याउनु अझ महत्त्वपूर्ण छ। त्यसैले उहाँले मेरो पछि लाग भनेर भन्नुभयो। चेलाले के रोजे भनेर बाइबलले हामीलाई बताएको छैन। यद्यपि केही पछाडिबाट सुनिरहेको व्यक्तिले अलि निराश महसुस गरेको हुन सक्छ। केही क्षणअघि येशूले उसलाई पूर्ण रूपमा फरक कुरा भन्नुभएको थियो। यो मानिसलाई येशूले बोल्नुभएको वचनहरू मन पर्थ्यो। उनी एक शास्त्री थिए जसलाई सम्पूर्ण पुरानो नियम कण्ठ गर्न पर्याप्त आत्मविश्वास थियो। तर येशूको वचनहरू उनीसँग प्रतिध्वनित मात्र भएनन्, ती अझ अद्भुत र गहिरो थिए। त्यसैले केही क्षणअघि यो शास्त्रीले येशूलाई भनेका थिए कि उनी उहाँका वचनहरू अझ बढी सिक्न र उहाँलाई पछ्याउन चाहन्छन्। येशू, तपाईँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। तर येशूले केही भन्नुभयो, स्यालका दुला हुन्छन् र आकाशका चराहरूको गुडहरू हुन्छन्, तर मेरो टाउको राख्ने ठाउँ पनि छैन। यो कुरा येशूले आफैले भन्दै हुनुहुन्छ, म कहाँ जाँदैछु मलाई थाहा छैन, त्यसो भए तिमी मलाई कसरी पछ्याउन सक्छौ? तर अर्को शब्दमा उहाँ भन्दै हुनुहुन्छ, म चाहन्न कि तिमी मलाई पछ्याऊ। तपाईलाई के लाग्छ, जब शास्त्रीले उहाँलाई पछ्याउन चाहेको कुरा बताए, येशूले केही भन्नु भएन, तर आफ्नो चेलालाई भन्नुभयो, जे भए पनि मेरो पछि लाग। के यसले येशूले आफ्नो चेलाहरूको बारेमा कस्तो सोच्नुहुन्छ र उहाँ तिनीहरूको कति ख्याल राख्नुहुन्छ भनेर स्पष्ट रूपमा देखाउँदैन? बालबालिकाहरू, यदि हामी येशूलाई पछ्याउँछौँ र उहाँका चेला बन्छौँ भने येशूले पक्कै पनि हाम्रो ख्याल राख्नुहुनेछ र हामीले उहाँलाई माया र पछ्याउने भन्दा पनि बढी हामीसँग रहन चाहनुहुन्छ। हामीले गल्ती गर्दा र लड्दा पनि उहाँले हामीलाई समात्नुहुनेछ, हामीलाई उठाउनुहुनेछ र फेरि प्रयास गर्न भन्नुहुनेछ। त्यसो भए आज हामी यसरी प्रार्थना गरौँ, येशू, मलाई तपाईँको चेला बनाउनुहोस्।